पोखरामहानगरपालिका वडा नम्बर 4 ले चाडबाडमा उपभोक्ता ठगिन नदिन वडाभित्र अनुगमन गरेको छ। शुक्रबार वडा नम्बर 4 का वडाध्यक्षको नेतृत्वमा वडाका जनप्रतिनिधि, कर्मचारी, उपभोक्ता अधिकारकर्मी र नेपाल प्रहरीको प्रतिनिधि सहितको टोलीले अनुगमन गरेको हो। अनुगमनको क्रममा उपभोग्य म्याद सकिएका सामान बेच्ने एउटा होलसेल पसलमा सिल गरिएको छ। राजकुमार गुप्ताले चलाएको रामकृष्ण टोलको उक्त पसल दर्ता समेत नभई सञ्चालन गरेको पाइएको छ। सो पसलमा तेल, सुजी लगायतका विभिन्न खाद्यान्नहरू म्याद गुज्रेका सामान बेचेको पाइएको हो। अन्य विभिन्न 8वटा पसललाई सुधारका लागि निर्देशन दिइएको छ। चाडबाडका बेला उपभोक्ता ठगिने सम्भावना धेरै हुने भएकाले महानगरको समन्वयमा वडाका विभिन्न खाद्यान्न एवं मासु पसलमा अनुगमन गरिएको वडा नम्बर 4 का वडाध्यक्ष देवकृष्ण पराजुलीले जानकारी दिनुभयो। उहाँका अनुसार अनुगमनका क्रममा केही पसलमा म्याद सकिएको सामान बेचेको पाइएको छ। दर्ता बिनाका पसल सञ्चालन गरेका र कतिपय पसल महानगरमा दर्ता गरेको नपाइएको, बोर्ड नराखेका र मूल्य सूची समेत नराखेको पाइएको छ। उनीहरूलाई निश्चित समय दिएर दर्ता गर्न र नियमअनुसार सञ्चालन गर्न निर्देशन दिइएको उहाँले बताउनुभयो। वडा नम्बर 4 कै कर्मचारी सुजाता पौडेल ढकालका अनुसार वडाभित्र रामकृष्ण टोल, सिद्धार्थ चोक हुँदै चिप्लेढुङ्गा गरी विभिन्न 30वटा खाद्यान्न तथा मासु पसलमा शुक्रबार अनुगमन गरिएको छ। यो अनुगमनलाई निरन्तरता दिइने वडा कार्यालयले जनाएको छ।
विशेष गरी आज पोखरामहानगरपालिका वडा नम्बर 4 ले चाडबाड लक्षित बजार अनुगमन हामी निस्केका छौँ। विभिन्न अनुगमन समिति र हाम्रो चाहिँ यो पोखरामहानगरपालिका राजस्व परामर्शकर्ता लगायत सुरक्षाकर्मीहरू र हाम्रो नगर प्रहरीहरू पनि यसमा सबै सामेल हुनुहुन्छ। अन्य पत्रकार साथीहरू सबै यसमा हामी छौँ। र विशेष गरी धेरै जसो ठाउँमा चाहिँ नि त्यो समय गुज्रेका डेट एक्सपायर सामानहरू पाइएको छ भने हामीले एउटा पसललाई सिल पनि गरेका छौँ। र हामी सबैलाई एउटा आग्रह के गर्छौँ भन्दाखेरि डेट एक्सपायर सामान छुट्टै राखेर त्यसलाई डिस्पोज गर्नुपर्ने हुन्छ। डिस्पोज गर्नका निम्ति विभिन्न तहको के अरे स्थानीय जनप्रतिनिधि, प्रहरी लगायत ओभरमा डिस्पोज गर्नुपर्ने ठाउँमा त्यो पनि नगरेको पाइएको छ। र अन्य ठाउँमा पनि हामीले हेर्दाखेरि अहिले हामीले कतिपय सामान्य ठाउँमा वार्निङ पनि दिइरहेको छ, यसलाई चाहिँ व्यवस्थित गर्नु, डेट एक्सपायर सामानहरू नबेच्नु भनेका छौँ। र यस्तो हामी यो बजार अनुगमनलाई निरन्तरता हामी दिनेछौँ, दसैँसम्म यसलाई निरन्तरता नै दिने जाने हो। र हामी यसपछि पनि फेरि हरेक महिनामा यसलाई चाहिँ अनुगमन गर्नुपर्ने आवश्यकता देखिएको छ। कतिपय ठाउँमा मूल्य सूची नभएको पाइयो, कतिपय बिना दर्ता चाहिँ बिना नवीकरण सञ्चालन गरेको पनि पाइएको छ। त्यस्तालाई नै कानुनी दायरामा ल्याउनका निम्ति उहाँहरूलाई हामीले आग्रह गरेका छौँ। यदि कसैले अटेर गरेको पाइएमा कानुन अनुसारको हामी कारवाही गर्दै अगाडि बढ्नेछौँ।